साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई नमस्कार। म कुल दाहालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हाम्रो यस भिडियोमा स्वागत छ। आज एकदमै समस्यालाई लिएर हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जहाँ छरिएर बस्नुभएको छ, सम्पूर्ण साथीहरूले, सम्पूर्ण आमा बुवा दाजुभाइहरूले यो भिडियोलाई हेरेर एकचोटि अन्त्यमा सहयोग गरिदिनु हुन पनि सम्पूर्णलाई अपिल गर्दछु। एड्रेस कहाँ भन्नु हजुरको?
बानीगढी जयगढ गाउँपालिका,
अछामको बान्नीगढी जयगढ गाउँपालिका पचाङ्गा भन्ने ठाउँ घर भएका उहाँ दाजु उता देखाउनु।
पचाङ्गा।
दाजु उहाँको नाम के भन्नु?
महेन्द्र शाह।
महेन्द्र शाहजी। महेन्द्र शाहज्यूलाई एकदमै समस्या भएको छ। उहाँलाई चाहिँ मतलब हस्पिटलको विभिन्न हस्पिटलहरूमा, दिल्लीको हस्पिटलमा देखाइसक्दा पनि उहाँको अब डक्टरले हामी उपचार गर्न सक्दैनौँ भनेर यसरी घर पठाइसकेपछि उहाँको श्रीमती हुनुहुन्छ, उहाँको नाम के भन्नु हुँदै?
कमला।
कमला शाहजी हुनुहुन्छ। उहाँको माइती घर बाजुरा खप्तड छेर्दा गाउँपालिका वार्ड नम्बर 2 हो। र उहाँको एउटा सानो बच्चा छ अनि अर्को एउटा सानो छोरी, दुइटै छोरी हो, एउटा छोरी एउटा छोरो छन्।
एउटा छोरा एउटा छोरी।
उहाँको एकदमै समस्या छ दाजुभाइहरू, आमा बुवाहरू। यो समस्यालाई मध्यनजर गर्दै यो खबर, उहाँ बिरामी भएको खबर मैले थाहा पाइसकेपछि चाहिँ हामी यहाँ उपस्थित भएका छौँ। उहाँको एकदमै यो समस्यालाई मध्यनजर गर्दै यहाँ उपस्थित भएका छौँ। उहाँको बिराम के भन्नु होला?
किडनी फेल, लिभर फेल, अनि मलेरिया, टाइफाइड, 7वटा बिराम देखाइसकेकोले उनीहरू डाक्टरले यो हुँदैन, यसको डेथ स्क्यान भइसक्यो भनिसक्यो।
उहाँको एकदमै समस्या मलेरिया, टाइफाइड, किडनी फेल, लिभरमा पनि समस्या देखिसकेपछि डक्टरले उहाँ 3 महिनादेखि, करिब 3-4 महिनादेखि भनौँ न, 3-4 महिनादेखि हस्पिटल, दिल्लीको विभिन्न हस्पिटलमा लिनुभयो। उहाँको श्रीमती दिदीले हामीलाई मतलब विभिन्न हस्पिटल लग्नुभयो। पुनः पनि त्यहाँ कुनै उपचार हुने अवस्था नदेखिएपछि उहाँहरू अहिले घरमा आउनु भएको छ। र यो रुम किरायामा पनि 3-4 महिनादेखि किराया पनि यहाँ तिर्न नसकेको अवस्था।
बाँकी छ।
अब उपचार गर्दा गर्दा उहाँहरू विभिन्न हस्पिटलमा जाँदा जाँदा अब काम गर्ने मान्छे नै अब थला परेपछि उहाँको श्रीमती दिदी पनि अब काम गर्ने मान्छे, 3 महिनाको बच्चा साथमा छ, फेरि हस्पिटल जाँदाखेरि एकदमै समस्या भएकोले उहाँहरूले एकदमै अहिले यो कोठा भाडा पनि तपाईँको 3 महिनादेखि तिर्न बाँकी रहेको उहाँ दाइले मलाई जानकारी गराउनु भयो।
3 महिनाको बच्चा, 3 महिनाको बच्चा।
उहाँ हजुरको नाम भनिदिनु नि दाइ।
मेरो नाम पदमबहादुर सिंह हो।
हजुर
मेरो घर काँडा खप्तड छेडेदह काँडा गाविस काँडा वार्ड नम्बर 1 बिराडी गाउँ हो।
हजुर। उहाँको के तपाईँले बुझे जतिको भनिदिनु न, के छ समस्या?
अब मैले बुझे जतिको उहाँको जो भएको आर्थिक सानोतिनो जो उहाँले कमाएको थियो उहाँले औषधिमै खर्च भइसक्यो होइन।
हजुर
केही बच्चा हुँदाखेरि खर्च भइगयो, बच्चा हुने बित्तिकै आफू पनि बिरामी भइसक्यो तिनी होइन।
हजुर हजुर हजुर।
बिरामी भइसकेपछि अब यहाँ ज्वाइँ साहब त अस्ति आज 6-7 एक हप्ता भयो, उहाँको दाइ भर्खरै आउनुभएको छ।
ए उहाँको दाइ। ए
नत्र यहाँ चाहिँ अब 3-4वटा अस्पताल देखाइ अब नहुने स्थितिमा अहिले कोठामा ल्याएर तिम्रो त्यो अन्तिम चाहिँ इच्छाको उसलाई खुवाइदियो, मरिहाल्ने हो भनेर उहाँ दाइले पनि हामीले सबैले उ गरेर उहाँलाई बचाउनुभन्दा पनि हामीले उहाँ बच्चाहरूको केही सानोतिनो भएको लागेको कर्ज र केही अब तिनीहरूलाई घर पठाउनेसम्म गाडी भाडा उहाँ सबै दाइभाइहरूले हामी जस्ता तपाईँ हामीले सहयोग गरेपछि
हुन्छ, धन्यवाद दाइ। तपाईँ उहाँ दाइले नै मलाई यहाँसम्म आउन सहयोग गर्नुभएको थियो बाटो देखाएर। अनि दाइ हजुर नेपालबाट आउनु भएको छ होइन?
हजुर।
के हजुरको भाइको एकदमै समस्या छ। अब तपाईँ पनि नेपालबाट आउनु भएको छ, तपाईँ पनि दिल्लीमै नोकरी गरेर भए त अब हामीले अलग पनि हुन्थ्यो होइन? हजुरले पनि केही भन्न चाहनुहुन्छ कि हजुरको भाइको सहयोगको लागि?
हजुर। मेरो भाइको परिस्थिति यस्तो छ सर, सबैले देख्नु भएको छ, किडनी फेल, लिभर फेल छ, सब चिज फेल छ।
हजुर
डाक्टरले अब हुन्न यसलाई भनिसकेको छ। जो यसको पहिलाको 2-4 महिनाको कमाइको लगानी छ, 2-4 सालको सब डाक्टरहरूले लिइसक्यो।
लिइसक्यो।
अब आर्थिक परिस्थिति एकदम कमजोर हुनाले,
हजुर हजुर। बन्द गर्नु। हजुर हुन्छ दाइ, हुन्छ हुन्छ, धन्यवाद दाइ।
अब आर्थिक परिस्थिति कम छ।
उहाँ दाइले पनि एकदम भाइको समस्या देखेर घरदेखि आउनु भएको छ। उहाँले पनि घरदेखि भाइको यस्तो अवस्था भइसकेपछि उहाँ आउनु भएको छ, सम्पूर्ण दाजुभाइहरू, आमा बुवाहरू। र उहाँ चाहिँ दाइ हाम्रो के भने चाहिँ उहाँ हाम्रो दिदीको मतलब
उहाँको भाइ दाइ
राजनीति
भाइ राजेन्द्र सिंह, हाम्रो त उहाँको त घर उतै खप्तड छेर्दा गाउँपालिका वार्ड नम्बर 2 हो। उहाँले पनि एकदम आजसम्म जे सहयोग गर्नुभएको रहेछ। अब आफ्नो ज्वाइँको यस्तो अवस्था देखिसकेपछि उहाँले पनि अब सम्पूर्ण दाजुभाइ, आमा बुवा जति पनि हुनुहुन्छ हाम्रो देश प्रदेशमा छरिएर रहनुभएका सम्पूर्णले सहयोग गरेर उहाँको घर परिवार, उहाँको बालबच्चाहरूलाई यो समस्याबाट तपाईँहरू हामीहरूले सबैजनाले मिलेर अगाडि उ गर्नुपर्छ भन्ने हो। उहाँ दाइको परिचय।
मेरो नाम हस्तबहादुर सिंह हो, खप्तड छेडदह गाउँपालिका 1 काँडा हो।
हजुर।
लागिरहेका छौँ, सानोतिनो केही सहयोग हुन्छ कि भनेर हामी सबै साथीहरूले गरेर सङ्कलन गरिरहेका छौँ।
उहाँले पनि अहिले जे होस् फेसबुकमा यताउति सहयोग गरिदिनु भनेर अपिल गर्नुभएको छ। उहाँहरू पनि लागिराख्नु भएको छ, उहाँ दाइ पनि लागिराख्नु भएको छ, उहाँ दिदी।
हजुरको
उहाँ जेठानी।
उहाँ पनि घरबाट आउनुभएको?
घरबाट।
ए, उहाँ दिदी पनि घरबाट आउनुभएको छ। दाई दिदी उहाँको एकदमै सहयोग गर्नुभएको छ। उहाँ बिरामीको भाउजू होइन, बिरामीको भाउजू हुनुहुन्छ। अनि यता दिदीको अवस्था पनि यस्तो छ, नाना बाबुहरू छन्। अब उहाँहरूको लागि पनि हामीले हेर्नुहोस् त एकदमै समस्या छ। साना बच्चा उहाँहरूलाई आफ्नो बुवाको यस्तो अवस्था छ भन्ने पनि थाहा छैन साथीहरू, सम्पूर्ण दर्शक साथीहरू आफ्नो बच्चा सम्झेर सबैजनाले एकदम सहयोग गरिदिनु होला साथीहरू।
आफ्नै बच्चा सम्झेर, आफ्नै बच्चा सम्झेर सहयोग गरिदिनु होला आफ्नो दिदीबहिनीलाई।
मैले एक्लैले गरेर हुँदैन, तपाईँहरू एक्लैले गरेर हुँदैन, सबैजना साथीहरूले सहयोग गरेर उहाँ महेन्द्र शाहज्यूलाई चाहिँ एकदमै यो अवस्थामा छ। हेर्नु साथीहरू, यो अवस्थामा भएको कारणले गर्दाखेरि ठिक छ दाइ, ठिक छ। एकदमै पेट पनि अहिले त उहाँ बोल्न पनि सक्नुहुन्न, अब सास फेर्नै सकेको छैन, सास फेर्न पनि गाह्रो छ।
या 3-4 दिन भइसक्यो बन्द भयो।
अब उहाँको उपचार त त्यस्तै भइहाल्यो, अब उहाँको प्राण कति बेला जान्छ भनेर भनौँ न, दुःखले त्यस्तो अवस्थामा छ सम्पूर्ण साथीहरू। अब सम्पूर्ण साथीहरूले एकदमै यो भिडियोलाई हेरिसकेपछि मैले यो भिडियो बनाएर फेसबुकमा हाल्छु एकछिनपछि, अथवा फेसबुकमा हाल्नेछु। हालिसकेपछि तपाईँहरूले हेरेर सम्पूर्ण साथीहरूले हामी माथि टिपोटमा विभिन्न उहाँको मोबाइल नम्बर पनि म हाल्नेछु, उहाँलाई प्रत्यक्ष पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र मद्वारा म मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। विभिन्न साथीहरूका नम्बर छोड्नेछौँ हामी, तपाईँहरूको जति पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ त्यो हामी फेसबुकमा पोस्ट गरेर अन्तिममा उहाँको हातमा हामी हस्तान्तरण गर्नेछु।
तपाईँहरूको दिएको सहयोग कहीँ जाने छैन।
सम्पूर्ण साथीहरूले सहयोग गरेको सहयोग यहाँभन्दा अगाडि पनि हामीले थुप्रै सहयोग अभियानहरू तपाईँहरूलाई थाहा छ, सकुशल नै यहाँहरू बिरामी कहाँ पुर्याएका छौँ। त्यसैले सम्पूर्ण साथीहरूले उहाँ महेन्द्र शाहज्यूलाई पनि तपाईँहरू सम्पूर्णले सहयोग गरिदिनु होला। उहाँको साना बच्चाहरू छन्, बिचरा उहाँहरूलाई त आमा बुवाको अवस्था यस्तो छ भन्ने समेत थाहा छैन। साथीहरू सम्पूर्णले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।